यहाँ सबै नमस्कार गर्न चाहन्छु। हामी यति बेला दाङको लमाईमा छौँ, निरन्तर अभियानमा छौँ, जनता बचाउ अभियानमा छौँ। तसर्थ देशैभरि चाहिँ हामी अक्सिजन कन्सन्ट्रेटर र लाखौँ लाखको औषधि वितरण गरिरहेका छौँ। तसर्थ यो अकालमा कोही पनि नमरोस् भनेर चाहिँ हामी निरन्तर तपाईँहरूको सामु छौँ। तसर्थ तपाईँ कहाँ कहाँबाट वाच गर्दैन त सबैमा चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र पुण्य कार्यमा एक सेयर गरेर साथ दिनुहोला। हामीले चाहिँ लमाईको दाङमा छौँ, दाङका वासीहरूलाई चाहिँ बचाउने कोसिसमा छौँ। थुप्रै थुप्रै चाहिँ अक्सिजन नपाएर मृत्युको खबर हामीसँग रेकर्ड छ। तसर्थ चाहिँ जहाँबाट जोडिनु भएको छ तपाईँ सबैले चाहिँ सबै ठाउँ यो अक्सिजन पुगोस् भनेर चाहिँ साथ दिनुहुन्छ भनेर पूर्ण आशा लिएको छु मैले। आज व्यक्तित्वहरू हामी निरन्तर अभियानमा छौँ। यो सहयोग गरिदिनु भने बोधिसत्व विहारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, मास्टरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैलाई नमन गर्न चाहन्छु। जोडिँदै गर्नुहोला हाम्रो लाइफमा, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र एक सेयर गरेर पुण्य कमाउनु होला। तसर्थ घरै बसी बसी चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्न सक्नुहुन्छ। आज व्यक्तित्वहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैमा नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। दाङको लमाईमा छौँ आज व्यक्तित्वहरू, तपाईँ जोडिँदै जानुहोला र पुण्य कार्यको लागि चाहिँ सेयर साथ सपोर्ट सेयर गरेर साथ दिनुहोला। माथि आउनुहोस्,
दाइ यो के हो, यो मसला जस्तो यो के हो?
माथि आउनु, माथि। साँझ समाज सर, ज्ञान साई सर लगायतको टिम निरन्तर हुनुहुन्छ। गुडजब राम्रो जनक साईले गुडजब भन्नुहुन्छ, thank you so much चाहन्छु। र सबै काम गर्नेहरूप्रति यो अभियानमा साथ सपोर्ट गर्ने तपाईँ सम्पूर्णप्रति चाहिँ धन्यवाद आभार प्रकट गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यो ठुलो लरीमा गर्मी नै गर्मी रहेछ दाङको तुलसीपुर, तसर्थ चाहिँ यसरी दाङको लमाई र निरन्तर हामी चाहिँ सुदूरपश्चिमको चाहिँ अन्तिम कुनासम्म जानेछौँ। सबै समय नमन गर्न चाहन्छु। लक्ष्मी धामीजीले चाहिँ नमस्कार सर भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। सबैले सेयर गर्नुहोस् त, सबैले भिडियो सेयर गरेर साथ दिनुहोला र हामी सबै हस्पिटलमा पुग्नेछौँ, सबै स्वास्थ्य चौकी पुग्नेछौँ। देशमा जसले चाहिँ जो सङ्कटमा हुनुहुन्छ हामी सबैलाई चाहिँ यो अक्सिजन स्वास्थ्य सामग्री वितरण गरेर चाहिँ साथ लिनेछौँ। तसर्थ तपाईँ जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ सबैले सेयर गरेर साथ दिनुहोला। दूरी कहाँमा तपाईँहरू थोरै दूरी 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 कहाँमा हुनुहुन्छ? दूरी ज्ञान सर यहाँ आइसु न। सुमी दिदीले वाच गर्दै हुनुहुन्छ, दिदीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यति बेला दाङको लमाईमा छौँ, सबैले सेयर गरेर चाहिँ साथ दिनेछ आश लिएको छौँ। माथि आउनुहोस् त सीताशिष सीताजी, ल को कोले कहाँबाट हेर्दै हुनुहुन्छ ल कमेन्ट सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु।
दिदी क्याटेगोरी 3 को छ कि छैन? हो र, गाह्रो पर्छ त सबै 3 को छ यहाँनिर। एक साइड लगाइदिउँ न ल,
गुरुजा दाजु भन्नुहुन्छ सन्तोष काजीले thank you so much भन्न चाहन्छु। सन्तोष सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु र सबै सुरक्षित बस्न आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
एक साइड लगाइदिउँ हामीले, पछि हालौँला क्या।
यसै गरी भुवन पौडेल भाइले चाहिँ साथ दिनुभएको छ, नमस्कार सम्पूर्ण टिमलाई भन्छ, thank you so much Bhuwan. र सबै चाहिँ विभिन्न किसिमका ग्रुपहरूमा सेयर गरेर साथ लाइन लाग्नुहोस्, तपाईँहरू लाइन लाग्नुहोस् त सर सबैलाई ल
माथि आउँदा प्रहरी साथीहरू
यो यता साइड लगाइदिउँ ल।
यो त साइड लाग्नुहोस् त। Thank you so much Sumi दिदीले वाच गरिदिनु, thank you so much. हामीसँग नेपालबाट साथीले साथ सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। जो जो जहाँबाट जोड्नु भएको छ निरन्तर
सामान सप्लाई गर्नु त्यो यो सबै निकाल्दैन, ऊ त्यहाँनिर राखिदिनु त।
कक्षामा
ल यहाँ लाइन लाग्नु है,
thank you so much भन्न चाहन्छु। को कोले कहाँबाट हेर्दै हुनुहुन्छ। यसै गरी चाहिँ रमिता खड्काले ग्रेट स्टेसन भन्नुहुन्छ, thank you so much. Hamal जितले यहाँले चाहिँ हेर्दै हुनुहुन्छ। हामी चाहिँ लमाईमा छौँ जितबहादुर सर र सेयर गरेर साथ दिनुलाई यसै गरी चाहिँ thank you so much भन्न चाहन्छु। यसै गरी चाहिँ
यस्तो भयो क्या सामान निकाल्न।
सबिता लामाजीले गुड भन्नुहुन्छ, thank you so much. यसै गरी रमिताले ग्रेट भन्नुहुन्छ, thank you so much चाहन्छु। सचिनले मेरो दामा काठमाडौँ भोलिबाट पुनः अर्घाखाँची यात्रामा छु भन्नुहुन्छ, thank you so much. र सचिन निरन्तर अभियान खटिरहनु भएको छ, मैले देखिरहेको छु। उहाँहरूप्रति चाहिँ हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी अर्घाखाँची पुग्नेछौँ। Thank you so much. सुमिलले मेरो भाइ सबै टिमलाई चाहिँ धन्यवाद भन्नुहुन्छ, thank you so much. Milan KC भान्जाले चाहिँ गेट जब आमा भन्नुहुन्छ, thank you so much, thank you so much भन्नुहुन्छ। गीता राणा मगरले चाहिँ नमस्ते दाइ म काठमाडौँबाट भन्नुभएको छ, thank you so much. यसै गरी चाहिँ शारदा आचार्यजीले गुड भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ हिक्मत ठकुरजीले चाहिँ गुड भन्नुहुन्छ, thank you so much. को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले साथ दिएर चाहिँ सपोर्ट गर्नु भन्न चाहन्छु। सबैले एक एकवटा सेयर गरेर चाहिँ देशैभरि यो अभियान चाहिँ पुगोस्। बोधिसत्व विहारको यो नितान्त चाहिँ निःशुल्क सहयोगलाई चाहिँ हामी सबैले साथ दिउँ भन्न चाहन्छु। यस अभियानमा जुट्ने तपाईँ सम्पूर्णप्रति नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। बोधिसत्व विहारका सम्पूर्ण टिम, एनजी लगायत चाहिँ सबै टिमप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सांसद लगायत चाहिँ यस अभियानमा चाहिँ भोकै अथवा चाहिँ पानी प्यास नबनिकन दिनरात लाग्न सबै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.
हमालजी सरले चाहिँ सेल्युट गर्नुहुन्छ, thank you so much जान्न चाहन्छु। Thank you so much Jeet sir र सबैतिर सेयर गर्नुलाई। यसै गरी चाहिँ वीरेन्द्र दालजीले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ शारदा आचार्यजीले गुड जब भन्नुहुन्छ, thank you so much. सबै नमन गर्न चाहन्छु। यसै गरी चाहिँ नोटी बोयले चाहिँ राम्रो काम गर्नुहुन्छ, thank you so much भन्न चाहन्छु। यसै गरी शारदाजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। यसै गरी चाहिँ कैलाश राईजीले चाहिँ धेरै राम्रो काम भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। भुवन पौडेलले चाहिँ सबैले सेयर साथ दिनु भन्नुभएको छ, thank you so much. आज 1000 जनाले चाहिँ हेर्नुपर्छ यो पनि भन्न चाहन्छु र सबैले सेयर गरिदिनु। सबैको लागि हामी जन मानव बचाउ अभियानमा छौँ। निरन्तर यी सपोर्ट गर्ने यस्ता भाइहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीले आफै साथ दिनुभएको छ, धन्यवाद। दाङका नेपाल प्रहरीलाई चाहिँ हृदय आत्मादेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, एकदम आभारी प्रकट गर्न चाहन्छु। यसै गरी तेजेन्द्रजीले चाहिँ तेजेन्द्र गुरुले चाहिँ सबैले सेयर साथ दिनुभएको छ, thank you so much भन्न चाहन्छु। गुड जब ब्रो भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ पौडेल तामाङजीले गुड जब भन्नुहुन्छ, thank you so much चाहन्छु। ज्ञान साई सर कता हुनुहुन्छ, माथि आउनुहोस् त। सबैले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। सम्झना खतिले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. Prem खड्काजीले good जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। देख्न सक्नुहुन्छ दाङ घोराइमा छौँ हामी चाहिँ, सबैले सेयर गरेर साथ दिनु होला। र हामी खाद्यान्न वितरण गर्नेछौँ काठमाडौँमा। धेरैले चाहिँ 100, 200, 300 कलाकारभन्दालाई चाहिँ हामी चाहिँ खाद्य बाँड्छौँ, thank you so much चाहन्छु। यसै गरी चाहिँ मोहन नेपालजीले गुड जब भन्नुहुन्छ, thank you so much. अति उत्तम कार्य हजुर भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। निश्चल नागीजीलाई thank you so much. यसै गरी गुरुङनी सुनिताजीलाई चाहिँ गुड जब भाइ भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। यसै कृष्ण भूषालजीले गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। ज्ञान सर यतापट्टि एकपल्ट यता आउनुहोस्, thank you sir. थोरै माथि आउनु पऱ्यो हजुर। Thank you so much Gyan Sai sir, San sir, सबैले सेयर साथ दिनुहुन्छ भने आशा लिएको छ। मनोहरजीले चाहिँ सबै जो जो हेर्दै हुनुहुन्छ सबैले सुदूरपश्चिमको कुनासम्म पुर्याइदिनुहोस् र पूर्वको मेची र महाकालीको कुना कन्दरासम्म पुर्याइदिनुहोस्।
ए अरू दुईजना यार कभर गर त, दुईजना उताबाट दुईजनाहरूले कभर गर न यार।
ल दुईजनाले कभर गर्नुहोस् कृपया प्लिज।
तिमीले चाहिहाल्छ के अरे त्यो तल राख। जनता त बचाउनु पऱ्यो त सर।
जताउनु पऱ्यो, बचाउनु पऱ्यो।
करिब हाम्रो 2.5 करोडको सामान होला यो।
यो 2.5 करोड कतिको सर?
2.5 करोड छ, 2 करोड 50 लाखभन्दा बढी छ।
2.5 करोड छ है हजुर। Thank you so much Nepal प्रहरी, thank you so much भन्न चाहन्छु। गुड जब सबैले सेयर गरेर साथ दिनुहोस्। आज तपाईँको एउटा सेयरले कसैको जीवन परिवर्तन हुन्छ, कोही अकालमा ज्यान जान्छ र यसमा चाहिँ अक्सिजन छ, यसमा चाहिँ औषधि छ, यसमा पिपी सेट छ। यो डक्टरको सुरक्षाको लागि हरेक कुराहरू छन् र डक्टरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमको हस्पिटल निःशुल्क सेवा दिइरहनु भएको छ अथवा चाहिँ पैसा लिएर सेवा गरे पनि उनी हाम्रा भगवान् हुन् भन्न चाहन्छु। Thank you so much. सबै नमन गर्न चाहन्छु। राजेन्द्र पाण्डेजी गुड ग्रेट जब हजुर भन्नुहुन्छ, thank you so much. Rajendra ढकालजीले चाहिँ बेस्ट अफ लक भन्नुहुन्छ, thank you so much. यसै गरी कृष्ण बाजुजीले चाहिँ वेल डन भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ शङ्कर कुँवरजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी पदम राजजीले राम्रो काम भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। तपाईँ कतिले सेयर गर्नुहुन्छ मैले हेरिरहनु छु। भुवन पौडेलले निरन्तर सेयर गर्नुभएको छ, thank you so much Bhuwan Paudel. यसै गरी चाहिँ सुमित दिदीलाई धन्यवाद दिन चाहन्छु। गुड जब सर पोखराबाट भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। सबैले सेयर गरेर साथ दिनुहोस् त ल। आज चाहिँ तपाईँको सेयरले धेरैको जीवन बाँच्ने छ र यसमा 2 करोडभन्दा बढीको सामान छ र हामीसँग अर्को ट्रक पनि आउँदैछ। तसर्थ यो पुण्य कार्यमा जोडिने तपाईँ सम्पूर्णप्रति नमन गर्न चाहन्छु। दाङबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। कोही पनि अकालमा मर्न नपरोस्, कोहीले पनि चाहिँ अक्सिजन नपाएर मर्न नपरोस्। तसर्थ त विश्वका भगवान् गौतम बुद्धको कारण चाहिँ यति धेरै सहयोग हामीले चाहिँ लिएर हिँड्न पाएका छौँ। हामी आभारी छौँ बोधिसत्व विहार मास्टरज्यूप्रति र यसै गरी चाहिँ सम्पूर्ण टिमप्रति नमन गर्न चाहन्छु र तपाईँको अझै सेयर होस् भनेर भन्न चाहन्छु। तपाईँ जति सेयर गर्नुहुन्छ हामी त्यति चाहिँ हामीसँग कन्ट्याक्ट आउनेछ। यो कन्ट्याक्टले चाहिँ हामी सबैतिर पुग्नेछौँ। सबैलाई नमस्कार गर्न चाहन्छु। दाङको लमैबाट यो दाङको चाहिँ धेरैभन्दा धेरै चाहिँ यो सुन्दर ठाउँ सबैलाई नमन गर्न चाहन्छु। यताबाट देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ लाखौँ करोडौँको सामान झार्दैछौँ। तसर्थ दाङवासीहरू जो मसँग जोडिनु भएको छ अझै धेरै सेयर गर्नुहोस्। तपाईँहरूलाई चाहिँ यो निःशुल्क वितरण गरिरहेको छ, हामीले निःशुल्क साथ दिइरहेको छ। Thank you so much भन्छु। हार्दिक नमन भन्नुहोस् प्रकाश मजीले thank you so much चाहन्छु। यसै प्रेम महतोजीले चाहिँ गुड गर्नुहोस्, thank you so much भन्न चाहन्छु। र देश तथा विदेशबाट साथ सपोर्ट गर्नु तपाईँ सबैलाई नमन गर्न चाहन्छु। र आज 1000 साथीकोमा पुऱ्याउनु पर्छ है, 1000 जापाबाट भन्नुहोस्, thank you so much. यसै गरी ग्रेट वर्क जय नेपाल भन्नुहोस्, बिआर्स नेपालजी, बिआरसी सेयर गरेर साथ दिनुहोस्। हेमराजजीले पनि हेरिदिनुहोस्, हेमराज पाण्डेजी गुड आफ्टरनुन भन्नुहोस्, thank you so much भन्न चाहन्छु। सेयर गरिदिनुहोस् है, तपाईँको को कोले सेयर गर्दै हुनुहुन्छ मैले वाच गर्नेछु, मैले हेर्नेछु। Thank you so much, धेरै राम्रो काम गर्नुभएको छ। Thank you so much Tejendra गुरुजीले, thank you so much Tejendra Guruji share गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। र यसै गरी गुर्जो भन्नुभएको छ चाहिँ बेग श्रेष्ठजीले thank you so much. यसै गरी लिङ्गेशजीले चाहिँ सङ्गमजीले चाहिँ सर गाउँ गाउँमा कुना कुनामा पनि ध्यान आकर्षण जाँच हुनुहुन्छ। यो प्रत्येक गाउँमा जानेछ, प्रत्येक ठाउँमा जानेछ। तपाईँ चाहिँ टेन्सन लिनै पर्दैन। हामी केही दिन केही समयमा चाहिँ हामीहरू चाहिँ पश्चिमका पुरा भूभाग सकेर चाहिँ पश्चिमको ठाउँ सकेर चाहिँ हामी चाहिँ पूर्व लाग्नेछौँ। पूर्वमा धेरै साथीहरूको चाहिँ वेटिङमा हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ साई दिपेशजीले चाहिँ ग्रेट जब सल्युट अल्टिम भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। यसै गरी चाहिँ पूर्णजीले चाहिँ गुड भन्नुभएको छ, प्रवीणजीले thank you so much, Prakash नेपालजीले चाहिँ झापाबाट दमक भन्नुभएको छ। झापा आउनेछौँ सर, सेयर गरेर साथ दिनुहोस् है। यो भिडियो जति सेयर गर्नुहुन्छ हामी त्यति खुसी हुनेछौँ। त्यसर्थ thank you so much भन्न चाहन्छु। यसै गरी चाहिँ प्रदेशजीले चाहिँ गुड भन्नुहुन्छ, thank you so much. रमेशजीले चाहिँ गुड सर भन्नुहुन्छ, thank you so much. यसै गरी मङ्गिनजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. वीरेन्द्रजीले good, Virendra डङ्गलजीले good जब भन्नुहुन्छ, thank you so much sir. Gyan sir तल गएर सपोर्ट गर्नुलाई। सान सर कतापट्टि हुनुहुन्छ? Thank you so much यो टिम सीताजी। यसै गरी चाहिँ प्रिय डाक्टर साहब यहाँलाई धन्यवाद दिन चाहन्छु। निरन्तर अभियान छ, तलबाट हात लगाइदिनुहोस् र तपाईँको निरन्तर यो अभियानले गर्दाखेरि चाहिँ अहिले 600 जना साथीले वाच गर्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु। निरन्तर अभियान छ, के भन्न चाहन्छु छोटकरीमा?
छोटकरीमा होइन, म राम्रोसँग भन्न चाहन्छु, हाम्रो 20वटा भेन्टिलेटर आएर काठमाडौँमा अड्केको छ 4 दिनदेखि है।
हजुर।
त्यसपछि गएर 300वटा अक्सिजन कन्सन्ट्रेटर आएर हिजो सरी आज 5 बजी ल्यान्डिङ हुनेछ। त्यसपछि लगेर अक्सिमिटर, मास्क लगाएर सबै सामानहरू अड्केको छ।
त्यहाँ हेर्नु न लेखा छ हो।
छिटोभन्दा छिटो निकाल्न पाऊँ, जनता बचाउँ।
निकाल्न पाऊँ र जनतालाई बाँड्न पाऊँ, जनता बचाऊँ।
Thank you so much, thank you so much San sir, thank you so much master, thank you so much चाहिँ।
र आजलाई अहिले हामी दाङमा छौँ, दाङको लमहीमा र जहाँनिर 10वटालाई हामीले सहयोग गर्दैछौँ, 10 चौकीलाई, जसमध्ये सल्यान र रुकुम पनि छन्।
माग्नु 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 छिटो माग्नु। Thank you so much, thank you so much San sir. ल निरन्तर अभियान छ आदरणीय व्यक्ति, तपाईँ जहाँबाट जोडिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो फुटेको हो यो।
ल धेरैभन्दा धेरै साथले सेयर गरौँ। Thank you so much. Comment पढ्दै जानेछु र दाङमा निःशुल्क यो चाहिँ करोडौँको सामान हामी यहाँ बाँड्दैछौँ र सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। गुड वर्क गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। सबैमा चाहिँ यो सेयर गरिदिएर चाहिँ पुण्य काम गर्नुभएको छ र त्यही भिडियोको कारण चाहिँ हामी सबैतिर जोडिन पाएका छौँ। सबै समय धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद। यहाँहरूको यो प्रिय यो यति धेरै चाहिँ मिठो कमेन्टको लागि चाहिँ thank you so much भन्न चाहन्छु। गुड जब मोटो हिमालले चाहिँ गुड जब तिलक बस्ने भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। दाङको लमैमा छौँ, देशव्यापी अभियानमा छौँ, देशव्यापी अभियानमा हामी निःशुल्क अभियान वितरण गरिरहेका छौँ। तसर्थ एउटा सेयर गर्न किन कन्जुसाइ गर्नुहुन्छ? तसर्थ सेयर गरेर सबै ठाउँतिर पुर्याइदिनु भयो भने चाहिँ त्यो यति हाम्रो खुसीको हामीलाई के पनि मिल्न सक्ला। र सबैतिर चाहिँ गाउँ गाउँमा बुढा बा आमाले चाहिँ अक्सिजन निःशुल्क लिन पाउन्, गाउँ गाउँमा चाहिँ पीडितहरूले चाहिँ अक्सिजन निःशुल्क लिन पाउन् र गाउँ गाउँमा हामी खाद्यान्नमा बाँड्नेछौँ, हामीले करोडौँको खाद्यान्न निःशुल्क बाँड्नेछौँ। हिजो मात्र म मेरो गृह जिल्ला गुल्मीमा थिएँ, तसर्थ यहाँहरूले चाहिँ यति धेरै साथ सपोर्ट गर्नुभएको छ। यहाँहरू सबैसम्म चाहिँ हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अभियानमा खट्नुहुने तमाम चाहिँ टिमलाई चाहिँ हृदय आत्मादेखि सम्मान गरेर व्यक्त गर्न चाहन्छु र तपाईँ जहाँबाट जहाँबाट जोडिनु भएको छ यहाँहरू सबै समयमा चाहिँ हृदय आत्मादेखि फेरि पनि सलाम टक्राउन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरेर साथ दिनुहोला। सानोजीले चाहिँ हेर्दै हुनुहुन्छ, शुभकामना सलाम भन्नुहुन्छ, thank you so much चाहिँ सेयर गर्नुहोला। यसै बिआरएस नेपाल ज्ञान सरलाई चाहिँ नमस्कार भनिदिनु है भन्नुभएको छ। ओके, तपाईँले सेयर गरेर साथ दिनुहोला, म अवश्य पनि भन्नेछु तपाईँहरूलाई चाहिँ हाम्रो साथसँगै हुनुहुन्छ ज्ञान सर, हामी सँगै चाहिँ हामी छौँ। तसर्थ हामी तपाईँलाई सके पनि भेट्ने छौँ, भेट्ने प्रतिबद्धता गर्न चाहन्छु। म चितवनबाट भन्नुभएको छ र हामीलाई नेपाल प्रहरी साथीहरूले पनि गाडीभित्रै असिना पसिना उनीहरूले चाहिँ साथ दिनुभएको छ। यहाँहरूको सपोर्टलाई निरन्तर म हृदय आत्मादेखि सम्मान गर्न चाहन्छु। नेपाल प्रहरी जो एउटा हाम्रो राष्ट्र र हामीलाई हाम्रो हरदम सुरक्षाको लागि चाहिँ साथ दिनुहुन्छ। हाम्रो दाङमा यति धेरै चाहिँ साथ सपोर्ट गरिदिनु भएकोमा हृदय आत्मादेखि नेपाल प्रहरी टिमलाई चाहिँ सेल्युट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जनता बचाउँ अभियान त छँदै हुनुहुन्छ र यो गर्मीमा चाहिँ आफै चाहिँ काम गरेर चाहिँ साथ दिनुभएको छ। Thank you so much भन्न चाहन्छु।
त्यो क्याटेगोरी 1 है।
Thank you so much भन्न चाहन्छु, यतापट्टि देखाउन चाहन्छु र निरन्तर अब वितरण कार्यक्रममा छौँ। यहाँले खुब सपोर्ट दिनुभएको छ, निरन्तर कमेन्ट र मिठा कमेन्ट गरेर चाहिँ हौसला प्रदान गर्नुभएको छ। यो सबै चाहिँ बोधिसत्व विहार र हाम्रो टिमलाई जानेछ। Thank you so much master, thank you so much Buddha, thank you so much NG लगायतको सांसद सबै टिमलाई काठमाडौँमा गोदामभरि चाहिँ असिना पसिना भएर चाहिँ साथ सपोर्ट गर्नुहुने, जो एउटा काँधमा बोकेर चाहिँ ट्रकमा लोड अनलोड गर्नुहुने तपाईँ सम्पूर्णप्रति नमन गर्न चाहन्छु। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सबैको टिमको तर्फबाट। र तपाईँ जहाँबाट जोडिनु भएको छ तपाईँलाई सबैलाई नमन गर्न चाहन्छु। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला र तपाईँहरूको गाउँमा यति चाहिँ अक्सिजन कन्सन्ट्रेटर पुगेको छैन भने चाहिँ हामी तपाईँलाई चाहिँ यो सामग्री चाहिँ पुर्याउनेछौँ। तपाईँलाई केही समयमा चाहिँ हाम्रो चाहिँ करिब करिब कन्सन्ट्रेटर देशभरि चाहिँ अबको 10 दिनमा पुग्नेछ। पूर्व पश्चिम पुरै देशमा पुरै उसमा जिल्लामा चाहिँ जानेछ। र तसर्थ तपाईँहरूलाई चाहिँ म यो पनि जानकारी गराउन चाहन्छु। ल अझै सेयर गरेर साथ दिनु होला। 661 जना साथीले वाच गर्दै हुनुहुन्छ र सबैले सेयर गरिदिएर चाहिँ यो पुण्य कार्यको लागि चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। सबैले विभिन्न किसिमको ग्रुपमा सेयर गरेर साथ दिनुभयो भने चाहिँ हामी निरन्तर अझै यस्तै कार्यहरू चाहिँ अर्को पटक गर्नेछौँ। यो दाङमा यति मात्र होइन, लाखौँ करोडौँको चाहिँ खाद्यान्न पनि लिएर आउनेछौँ। तसर्थ दाङवासीहरू चाहिँ लाई पनि यहाँ जो समस्यामा हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँहरूले मात्र पक्कै पनि चाहिँ उहाँहरूलाई मात्र चाहिँ सेवा दिनेछौँ। जो एउटा सम्पन्नशाली हुनुहुन्छ उहाँहरूले चाहिँ हात नफैलाइदिनु होला। जो सम्पन्नशाली हुनुहुन्छ उहाँहरूले यति बेला चाहिँ एक मुठी घाँस र एक मुठी सास दिन कसैलाई सकिन्छ भने कृपया प्लिज यो अभियानमा जोडिएर चाहिँ तपाईँहरूले पनि दुई चार लाख यस अभियानलाई सपोर्ट गर्दा खासै केही फरक पर्दैन। तसर्थ नितान्त यो अभियान चाहिँ निःशुल्क अभियान हो। तसर्थ यहाँहरू सबैमा यो पनि जानकारी गर्न चाहन्छु। अब हाम्रो 10 दिन पछाडि चाहिँ 10,000 बराबरको खाद्यान्न पनि आउँदैछ। बोधिसत्व बिहारको टिम फेरि पनि चाहिँ यसरी चाहिँ देशैभरि चाहिँ हिँड्नेछ र सबैलाई चाहिँ मेरो उसमा आएर चाहिँ कमेन्ट गरिदिनु होला अथवा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ जो जहाँ हुनुहुन्छ स्वास्थ्य चौकीको लेटरमा हामीलाई चाहिँ के के चाहिन्छ तपाईँहरूलाई लेखेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। यताबाट देख्न चाहन्छु 686 जना साथीले हेर्दै हुनुहुन्छ र सबैलाई नमन गर्न चाहन्छु। जति राई नवीनजीले चाहिँ मैले सकेसम्म सेयर गरेको छु सर, म मलेसियाबाट भन्नुहोस्, thank you so much. चाहिँ दाङको लमाइमा छौँ, दाङवासीहरू कृपया प्लिज सबैतिर जोड्नु होला। यसै गरी प्रहार तिलकजी एन्ड होल टिम भन्नुभएको छ। जनक पन्त सरले तपाईँलाई धेरै धेरै हृदय आत्मादेखि धन्यवाद दिन चाहन्छु। लोकदोरी प्रतिष्ठान गुल्मी शाखा, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा गुल्मीलाई धन्यवाद दिन चाहन्छु। हिजो निकै नै चाहिँ एउटा चाहिँ प्रशासनिक काम गर्नुभएको छ, निकै नै हामीलाई साथ सपोर्ट गर्नुभएको छ, निकै नै निरन्तर यस अभियानलाई साथ दिनुभयो र फेरि पनि हामी गुल्मी जिल्ला फेरि आउनेछु। मेरो गृह जिल्ला भएको नाताले गर्दा म फेरि पनि आउनेछु। तसर्थ हाम्रो टिम आउनेछ। Thank you so much भन्न चाहन्छु जनक सर र उहाँको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान सम्पूर्ण टिमलाई, बसन्त खत्री, खुम खत्री, यसै गरी चाहिँ प्रकाश बस्नेत, यसै गरी चाहिँ राष्ट्रिय पत्रकार महासङ्घ, यसै गरी चाहिँ नेपाल प्रहरीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाङको लमैमा छौँ, को कोले कहाँबाट हेर्नुहुन्छ, भर्खर मात्र जोइन हुनुभएको छ भने यो कार्यक्रम चाहिँ निःशुल्क अक्सिजन कन्सन्ट्रेटर स्वास्थ्य सामग्रीहरू वितरण छ। हामी झन्डै झन्डै आज पनि यो गाडीभरि 2 करोडभन्दा बढीको सामग्री लिएर आएका छौँ। तसर्थ यस अभियानलाई साथ सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्ण धन्यवाद दिन चाहन्छु। सीताजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. BC आरएनजीले चाहिँ गुड जब तिलकजी भन्नुहुन्छ, thank you so much. यसै कृष्ण दिलीपजीले चाहिँ सुर्खेतबाट भन्नुहुन्छ, thank you so much. Share गरौँ है, मैले नि गरेँ भन्नुभएको छ, thank you so much. Sai Dipeshji thank you so much भन्न चाहन्छु। बिआरएस नेपालले त धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। बाबुप्रति नेपाल पुलिसलाई सल्युट गर्नुहुन्छ, thank you so much. सरभन्दा पनि अति दुर्गम ठाउँमा सहयोग गरेर लिएर जानु भन्नुभएको छ। दिपक विष्टजीले thank you so much. हामी त्यहाँ पनि जानेछौँ, हामी त्यहाँ पनि पुग्नेछौँ, thank you so much भन्न चाहन्छु। यसै गरी चाहिँ तेजराम गौरवजीले चाहिँ नमस्कार ज्ञान सर भन्नुहोस्, शान्त सर, तिलक सर सबैमा धन्यवाद भन्नुहोस्, thank you so much. यसै गरी गैँडाकोटतिर कहिले आउनु हुन्न सर भन्नुहोस्, गैँडाकोटतिर हामीले गरिसकेका छौँ, गैँडाकोटमा हामी गैँडाकोट आइसकेका छौँ, thank you so much.
वानको
Medicine कति भयो
वानको
ल भाइ यहाँ आऊ। होइन क्या यहाँ
साथीहरू? दूरी कायम गर्नुहोस् अलिकति साथीहरू, थोरै दूरी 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 कायम गर्नुहोस् है, एक मिनट दूरी दूरी।
अब यो
ओके यो
नम्बर 1 लिस्ट ल्याउँदै भन्दै गर, लिस्ट ल्याउँदै
लिस्ट ल्याउनु,
लेस सीताजी, सीताजी
उसलाई पनि बोलाउ न।
सीतालाई यता आऊ।
तपाईँ दूरी कायम गर्नु न प्लिज। हेलो, न टच नहुनु, मान्छेसँग टच नहुनु त, मान्छेसँग टच नहुनु त कृपया प्लिज।
सबै प्रतिनिधि आएको, सबै प्रतिनिधि हो। सीतालाई लिस्ट ल्याऊ भन्नु न पुरै। सीतालाई बाहिर आऊ भन्नु।
700।
सीता अब बाहिर आऊ नानी।
Thank you so much. यहाँहरूले निरन्तर हामी अभियानमा छौँ, देशव्यापी अभियानमा छौँ, हामी चाहिँ पूर्व पश्चिमको अभियानमा छौँ। तसर्थ यो अवस्थामा चाहिँ यो दर्दनाक यो दुःखको घडीमा चाहिँ कसैले चाहिँ अक्सिजन नपाएर मर्न नपर्छ भन्न चाहन्छु। म आफै पनि निरन्तर यस अभियानमा चाहिँ साथ सपोर्ट गरिरहेको छु र अहिले म लाइभमा छु र पनि लाइभ हुँदा हुँदा पनि मैले आफ्नो काम गरिरहेको छु। हजुर
तपाईँ यता आउनु। तपाईँले अब एउटा काम, यो यहाँ सामान छ अलिकति, यो निकाल्नु। तपाईँले नानी यता बस, तिमी यता बस नानी, फेरि बाहिर त्यहाँ सिग्नेचर गर्न लाउनु
यता आउनु, यहाँ आउनु, त्यो राख्नु, राख्नु, यो यहाँ राख्नु, यो राख्नु, राख्नु, यहाँ राख्नु।
फोन नम्बर राखेर सिग्नेचर गर्नुहोस् है। त्यसपछि रोल्पाको तपाईँ आउनु, तपाईँको कुन नगरपालिका हो?
चुजी तपाईँको ख्याल गर्दछ भन्नुभएको छ। यता चाहिँ गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनै हुन् सहारा भन्नुभएको छ। बुद्ध जन्मेको ठाउँ नेपाललाई यति धेरै माया गर्नुहुने मास्टर बोधिसत्व विहार डोनरप्रति नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जहाँ भए पनि चाहिँ उसको सबै सुरक्षित रहनुपर्छ, अकालमा ज्यान नजाओस् भनेर जति साथ सपोर्ट गरिदिनु भएको छ।
यो लाने
तपाईँ सबै समयमा चाहिँ हृदय आत्मादेखि नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। दाङको लमैबाट यहाँ सबैलाई नमस्कार गर्न चाहन्छु।
हेर्नु भएको छ लिस्ट?
रामकृष्ण चौधरीजीले चाहिँ मेरो घर दाङ भन्नुहुन्छ। रामकृष्णजी सेयर गरेर साथ दिनुहोस् त तपाईँले चाहिँ कृपया प्लिज।
यो लमैमा छौँ हामी,
प्रेम खड्काले चाहिँ यसको कुनै शब्द छैन, यति राम्रो काम भन्नुहोस्, thank you so much भन्न चाहन्छु।
लमैको बजारमा छौँ। तपाईँ कहाँ
फोटो चाहियो नि तपाईँले, फोटोमा मास्टर बनाउनु पर्छ थाहा छैन?
रुकुम पूर्व हामी लमैमा छौँ, लमैमा।
10 चोटि बोल्नुपर्छ मैले। खोइ फोटो
तपाईँ लमै आउनु पर्यो नि।
खोइ फोटो लिने मान्छे
रुकुम पूर्वबाट आज सामान हुँदैन सर, कसरी रुकुम पूर्वबाट हामी यहाँ वेट गर्छौँ? आज हामीले इन्फर्मेसन 4 दिन 5 दिन अगाडि गरे हो।
क्यामेरा निकाल्नु न,
होइन कि उहाँलाई मैले आइसक्नु भएको अरे कि
तपाईँ आइसक्नु भएको हो? कहाँ हुनुहुन्छ? कपुरकोट भने कति टाढा हो? अब अहिले भ्याउनुहुन्न सर, तपाईँको प्रतिनिधि कोही र यहाँ लेटर छ भने उपलब्ध गराउनु, नत्र नेक्स्ट टाइम।
लेटर छ, लेटर आएको।
लेटर आएको छ भने तपाईँको प्रतिनिधि एकजना यहाँ पठाइदिनुहोस्, होइन? प्रतिनिधि पठाइदिनुहोस् न त।
हाम्रो टिमको गुरु खै
तपाईँ आउँदा समय हामी बस्न नबस्नु बस्नु सर।
लाइभ काट्ने मिलेन।
प्रतिनिधि कोही एकजना प्रतिनिधि पठाइदिनु ल, प्रतिनिधि भएपछि भइहाल्छ हजुरलाई।
करणजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी करण थापाले गुड भन्नुहोस्, thank you so much Karanji. हामी दाङमा छौँ है। ए गुरुजी कहाँ हुनुहुन्छ? हाम्रो गुरुजीलाई बोला बाबु, गुरुजी फटाफट त्यो गुरुजी हाम्रो पल्लो गाडीमा हुनुहुन्छ नि गुरुजी।
उता तपाईँ यहाँ अगाडि बसेर
क्यामेरा क्यामेरा
ल यो उठाइहाल्नुहोस् है तपाईँले।
खै
मैले ल्याएको छु क्या।
गुरु,
होइन गुरुजीले लानु
तपाईँको मान्छेहरू कति तपाईँको?
ल यो उठाइहाल्नु ल, हस् thank you.
ल
ल तपाईँ गइहाल्नु, यसलाई सर्ट उठाइहाल्नु।
यो निकाल्नु त को को हुनुहुन्छ उहाँसँग यसो हेल्प गर्नु।
गुरु यहाँ आउनुहोस्।
हेल्प गरिदिनु त भइहाल्यो, हामी पनि
अरू
ल ल गरिदिउँ ल, thank you so much Guru.
ल तपाईँ यहाँ
ल गुरु यहाँ आउनु यहाँ,
ए खै तपाईँको भयो को हो खै?
ल यता
thank you so much, thank you so much. सबैलाई धन्यवाद दिन चाहन्छु।
रोल्पाको कुन
यता आउनु न तपाईँ, यता
सुनसरी सुनसरी
हजुर यहाँ बस्छ है, लाइभमा यहाँ मात्र बस्ने है, काहीँ टच नगर्ने, नहल्लाउने।
यो पनि उहाँहरूकै हो।
दुईवटा एउटा यहाँ पनि समाउनु न, समाउनु, अर्को हातले पनि
म हेरेको गर्छु, म केही नदेखिने रहेछ यहाँ त।
देखिन्छ,
हुँदैन कि यहाँ चाहिन्छ, यो ब्यानर चाहिन्छ।
यहाँ छुन आउनु।
त्यो सामान एउटा कतिवटा कतिवटा भन औषधिको बक्स
ओके आउनुहोस्।
हुन्छ, म यहाँ समातेँ, यो पोजिसन समातेँ होइन? हुन्छ ठिक छ, म समातिदिन्छु ल, बस आउने गरी समातिदिन्छु।
यो बक्स राखिदिन्छ उठाएर यता।
आउनु आउनु।
अनि एउटा इक्विपमेन्ट चाहियो। त्यहाँ लेखेको छ कि
क्याटेगोरी 1 इक्विपमेन्ट के हो? मेडिसिनल इक्विपमेन्ट हेर त,
होइन होइन, इक्विपमेन्ट खै भिड नगर्नु न सबैजना यता जानु त, खै छोड्नु त।
यो लिटो मास्टरले बच्चाहरूलाई लिटो दिनु भनेर आफ्नै हातले बनाउनु भएको छ।
यो एउटा राखिदिने हो, त्यो हो
यसमा 21 किसिमका तपाईँको बदाम, पेस्ता लगायतका 21 किसिमका
तपाईँहरू यस्तो अलि अलिक पछाडि पछाडि जानु त, पछाडि पछाडि जानु।
यो एउटा हो।
बनाएर बनाउनु भएको छ। यो
भएन नि सामान भयो क्याटेगोरी 1।
कुन ठाउँको यो?
यता ल यहाँ आउँछ सुनसरी, ल फोटो खिच्नु। त्यसपछि अर्को टाढा रोल्पा
देखिरहेको छु म।
एकैछिन तपाईँले एउटै गाडीमा जाने है, त्यसपछि तपाईँ आउनु है त, उनीहरू दुईजना छुट्टै नगरपालिका आउँछ कि।
हाम्रो केमा हाल्ने के? तुलसीपुर गाडीमा हाल्ने?
त्यसपछि तपाईँ
नै हामीहरूको के सामान?
रोल्पाको सुनसरी,
रोल्पाको हामी चाहिँ
छत्रसरीको हो, छत्रसरी हो।
दाङको लमैमा छौँ।
रोल्पाको
तिलकको सन्तोषबाट सबैलाई नमस्कार गर्न चाहन्छु। साथ सपोर्ट गर्ने जनता बचाउ अभियानको लागि चाहिँ बोधिसत्व बिहाले गरेको चाहिँ कामप्रति नमन गर्न चाहन्छु। ल
रोल्पाका
अनि हाम्रो रोटरीको उसबाट आउनुभएको कता के अरे तुलसीपुरबाट आउनुभएको?
तुलसीपुर के हो?
तुलसीपुर
तुलसीपुर कुन भन्नुहोस् त?
यहाँ एकजना हो उहाँ तपाईँ है, तपाईँहरू तिनजना होइन? तुलसीपुरको तिनजना हुनुहुन्छ।
यो निःशुल्क उपचार गर्नुपर्छ है।
एउटा घोराईको हुनुहुन्छ, घोराई
भाइ अलिक पछाडि जानु, अलिक पर जानु भाइ, सोसल डिस्टेन्स।
होइन, हामी छुट्टै आएको।
हेल्प गरिदिनु हेर्न भन्दा
मान्छे
त्यसपछि कुन छ
दाङ लग्नलाई हाम्रोमा छ।
किन खिचेको छु मैले?
दुईटा
हुन्छ।
दुई ग्यालन हार्पिक, दुई ग्यालन फिनेल, दुई ग्यालन फिनेल। अनि ह्यान्डवास
तपाईँको दुई तिनजना मान्छे यहाँ चाहियो कि हामीलाई? तिनजना जति मान्छे पठाइदिनुहोस् त्यहाँ। एक दुई तिनजना केटाहरू यहाँ लाइन लगाएर सामान ल्याइदिनु।
अझ दुईटा सुन्नु न, त्यहाँ एउटा मेडिसिन बक्स छ क्याटेगोरी टूको, हेरिदिनु त। को उहाँ छ मेडिसिन बक्स? को उहाँ छ टूको? टूको हो त्यो। क्याटेगोरी टू छ है। यहाँ है क्याटेगोरी टू है। अनि एउटा इक्विपमेन्ट, क्याटेगोरी टूको इक्विपमेन्ट त्यहाँ छ, हेर्नु त। टूको इक्विपमेन्ट, क्याटेगोरी टू इक्विपमेन्ट छ। यो छत्र यो पिएससी हो।
एउटा ल्याइदिनु मलाई।
क्याटेगोरी टूको
यो क्याटेगोरी टूको यो भिटामिन्सहरू छ, सलाइन पानीहरू छ जुन कि अति आवश्यक पर्छ।
हजुर, सलाइन पानी।
त्यसो भए इक्विपमेन्ट
इक्विपमेन्ट पनि छ यो।
बनाएको होला। ल है, के अरे
तपाईँहरूको
म नाम भन्छु है, नाम भन्छु।
ल छत्रेश्वरीको है।
ल यो पिपी सेटहरू छ यसमा।
दुईटा कन्सन्ट्रेटर, चारवटा गेलिन सेनिटाइजर, चारवटा ह्यान्डवास, चारवटा फिनेल, चारवटा फिनेल, चारवटा चाहियो के?
कुन कुन कुन
फिनेल, यो
यो निलो अरू दुईटा लगाउनुहोस्।
सेनिटाइजर र फिनेल चारवटा खै।
त्यसपछि ग्लुकोमिटर सबै
एउटा यो होइन,
सानो
सेनिटाइजर अझ एउटा, हजुर।
अक्सिमिटर।
भयो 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 भयो। मेरो मोबाइल, मेरो मोबाइल।
ओके।
ओ thank you.
यो सामान चाहिँ तपाईँले निःशुल्क दिनुपर्ने हुन्छ है। यदि तपाईँले शुल्क लगेको हामीले थाहा पायौँ भने
अलिक पछाडि बस्छु अहिले, अलिक सोसल डिस्टेन्स है, अलिक पर पर है।
प्रचलित कानुन अनुसार तपाईँलाई मुद्दा चलाउनका लागि पुरै निःशुल्क हुनुपर्छ है।
जाउँ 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 तपाईँ।
गरेर लिएर राखिदिनु। पेपर त त्यो फोटोकपी गरेर हो क्या बुझ्ने।
अफ त अफ गरिदिउँ अब।
हो किन
अहिले अब सकिसक्यो भएर प्रोग्राम गरेर नि सबै गर्ने हो।
कहाँ कतिले हेरिरहेको छ तपाईँ नबोल्नु क्याच गर्छ यता ज्ञान साई गर्न देखाउनु
यो हेल्प गरौँ न साथीहरू, यो लगेर उता राखिदिउँ न उहाँहरूलाई।
क्याटेगोरी 1 है छत्रेश्वरीको, क्याटेगोरी 1 है छत्रेश्वरीको। होइन, यो उता यो ल्याउनु, दुईटा ल्याउनु, दुईटा ल्याउनु त्यो। अनि हार्पिक दुईटा ल्याउनु, एउटा हार्पिक
कल्याण छत्रेश्वरीको आधारभूत केन्द्र को छ? तपाईँ अगाडि बस्नुहुन्छ।
अनि त्यसपछि
होइन, एकछिन काम गर्दैछु।
पिनेल दुईटा, अनि एउटा मेडिसिन क्याटेगोरी 1 को त्यहाँ छ मेडिसिन, त्यहाँ छ मेडिसिन छ क्याटेगोरी 1 को।
मलाई चारजना केटाहरू दिनुहोस् त ल, मलाई चारजना, एक दुई तिनजनाहरू आउनुहोस् त, दुई अभिरता आउनु, अरू दुईजना, चारजना। ल नानी तिमीले यहाँनिर अगाडि बस्नु, जे जे सामान भन्छ त्यो त्यो सामान ल्याउनु। चारजना यहाँ बस्नु त, 1 2 2 1 4 4।
मेडिकल इक्विपमेन्ट ल्याउनु त, त्यहाँ लेखेको हुन्छ
ल उहाँ दाइसँग जानुहोस् त।
क्याटेगोरी 1 को इक्विपमेन्ट।
यो प्राथमिक स्वास्थ्य चौकीलाई हो, यो क्याटेगोरी 1 भन्छ हामी। क्याटेगोरी 2 भनेको गाउँपालिका हो, नगरपालिका हो। क्याटेगोरी 3 भनेको जिल्ला लेभलको अथवा प्रादेशिक लेभलको अस्पताललाई हामी क्याटेगोरी 3 भन्छ।
यो छुट्याउनुको कारण चाहिँ किन छुट्याउनु भएको?
किन भन्दा हेल्थ पोस्टलाई धेरै चाहिँदैन नि, हस्पिटललाई धेरै चाहिन्छ, हो त्यही भएर छुट्याएको। त्यसो नगरपालिकामा बढी बस्ती हुन्छ, त्यहाँ बढी चाहिन्छ, त्यस्तो छुट्याएको। गाविसमा कम चाहिन्छ, कम बस्ती हुन्छ, कम
भाइ क्याटेगोरी 1 को त्यो
जब औषधि कुरा गर्नुहुन्छ, जस्तै गाउँपालिकालाई औषधि, गाउँपालिका एउटा वडालाई औषधि 20,000को छ,
यो पनि यहीँ राख्ने हो नि, यता राख।
1 को इक्विपमेन्ट।
नगरपालिकाको लागि 30,000को औषधि छ, अनि हस्पिटलको लागि 50,000को औषधि छ, औषधि मात्रै होइन।
चारजना साथी।
त्यस्तै हामी क्याटेगोरी छुट्याएर अनि टोकन सेट पनि गाउँलाई 5वटा छ होइन, नगरलाई 10वटा छ।
यो क्याटेगोरीभित्र चाहिँ के के पर्छ?
त्यो तपाईँको गाउँको हेल्थ पोस्टहरू नम्बर 1मा पर्छ, नम्बर 2मा तपाईँको नगरपालिकाको हेल्थ पोस्ट पर्छ, नम्बर 3मा जिल्ला लेभलको अस्पताल पर्छ, जिल्ला लेभलको प्रदेश लेभलको अस्पतालहरू पर्छ।
जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
ल तपाईँ बस्नु त।
यसो गरौँ,
ल
यहाँ भयो, फिक्स भयो।
यो उहाँको टिक्ला हो है त्यो भर्खर
नै एकछिन, एकछिन, तपाईँ यहाँ राखिदिनुहोस्।
होइन कि राख्नु
तपाईँ चारजनाले केही पनि नगर्नु, चारजनाले सिर्फ यहाँ बहिनीसँग बसेर तपाईँले बहिनीको काम गरिदिनु।
ल जानु त।
कुन अस्पतालको यो?
यो कुन अस्पताल?
छत्रेश्वरी
छत्रेश्वरी सामुदायिक केन्द्र हो, उहाँ हुनुहुन्छ उहाँ।
छत्रेश्वर उहाँ
लिइरहेको छु मैले
अस्पताल कहाँ छ?
भाइ भाइ एकको इक्विपमेन्ट, एकको इक्विपमेन्ट होइन, अझै अझै अझै
यहाँ नथिर्ने, यहाँ थिर्ने को सुन्नु
अक्सिजन कमी छ कि छैन
अक्सिजनको त हाम्रो कुनै छैन, अक्सिजन सिलिन्डर नै
है?
अनि अब बत्ती छ कि छैन?
अक्सिजन त्यहाँ भने सुर्खेत पठाउनुपर्छ।
बत्ती छ, बत्ती छ, बत्ती छ त्यहाँ गाउँमा।
बत्ती छ।
यो मेसिन चलाउन आउँछ?
मेसिन चलाउन त अब केही टेक्निकल पार्टहरू त थाहा भएन।
उहाँको भिडियोमा हेर्नु, उहाँको भिडियोमा सेयर गराएको छ है, त्यो भिडियो हेर्नु, त्यो अनुसारले गर्नु, टक्क सजिलो छ है, केही गाह्रो छैन।
मैले भिडियो बनाएको छ, भिडियोमा देखाएको छ। ल यो औषधि यो निःशुल्क शुल्क लगेको थाहा पाउनुभयो भने नेपालको कानुन बमोजिम कारवाही हुन्छ।
निःशुल्क यो हामी केही पनि नगरेर यो निःशुल्क रूपमा हामी स्वास्थ्य चौकीलाई मिडियाकरण गरेर बुझाइदिन्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
ल यो लैजानु। अब ल्याउ त अर्को, म दुई तिनवटा ल्याउ न, म सिग्नेचर गराउनु दिइहाल्छु।
यहाँ फोटो खिच्नु।
न धेरै नलाग्ने।
अब त्यो उसको के अरे हाम्रो
तपाईँले पहिला त हामीले जिम्मा दियो नि त, त्यहाँ पुगेर फोहोर आयो भने त तपाईँलाई समस्या पर्दैन।
एकजना आउनु न, रोट्र्याकको खोइ कता आउनु
लुङ्ग्रीको म्याम भयो, लुङ्ग्रीको।
रञ्जित
यो ओसारिहाल्नु। सही सही सही। तपाईँहरू होइन, अरू साथीहरूले गराउँछ, तपाईँ यहाँ बस्नु। अब त्यसपछि को लाने?
मैले
यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, सबै सबै नमन गर्न चाहन्छु। फेरि पनि चाहिँ थोरै थोरै साथीले हेरिरहनु भएको छ, 359 जना साथीले वाच गर्दै हुनुहुन्छ। Thank you so much. निरन्तर यस अभियानमा साथ दिनु तपाईँ सम्पूर्णप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। म फेरि पनि बोलिरहेको छु, अघि 700-800 साथीले एकैचोटि वाच गर्दै हुनुहुन्थ्यो, उहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला दाङको लमाइमा छौँ, देश तथा विदेशबाट हामीलाई साथ सपोर्ट गर्नुहुने, हेरिदिएर साथ यो भिडियो सेयर गरिदिनु तपाईँ सबैप्रति नमन गर्न चाहन्छु, सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू र दाङको लमाइबाट हामी अब चाहिँ हाम्रो यात्रा सुर्खेततिर हुनुहुन्छ।
अब एउटै अक्सिजन मेसिन अब तपाईँले अघि भनेका चारजना साथीहरू यहाँ आउँछ,
यसरी ज्ञानेन्द्र सर हरेक ठाउँमा पुग्ने जनताको हो भन्नुभएको छ। Thank you so much तपाईँलाई पनि, तेजाम गुरुज्यू thank you so much.
होइन बुढो मान्छेले गर्दैछन्, युवाहरू खै अगाडि आउनु यार हेल्प गर। के के ल्याउने जाऊ भन्नु।
दुईटा ह्यान्डवास, एउटा हार्पिक, दुईटा sanitiser.
Sanitizer, okay, thank you so much.
Sanitiser अझ एउटा चाहियो, सेनिटाइजर, एउटा सेनिटाइजर।
अब के चाहियो?
मेडिसिन इक्विपमेन्ट खै?
सेनिटाइजर आइसक्यो, आइसक्यो। दुईटा हो सेनिटाइजर।
लोकजीले गुड भन्नुहोस्, thank you so much भन्न चाहन्छु लोकजी, thank you so much.
ए राख राख।
मेडिसिनको बक्स ल्याउनु त त्यहाँ क्याटेगोरी 1 को।
क्याटेगोरी 1 मेडिसिन लेख्यो होला, हेर्नु त।
त्यही ल्याउनु, त्यही ल्याउनु। यता छ कि 1?
हो त्यही हो भाइ, निकाल।
एचआरजीले चाहिँ हेलो दादा भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। राम छेत्रीले चाहिँ गुड जब सर भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। यहाँहरूको निरन्तर साथ सपोर्टको लागि म आभारी छु। यसै गरी चाहिँ धानजीले गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। यसै गरी गुड जब सर भन्नुहुन्छ विवेकजीले thank you so much.
तपाईँको भन्नु
सुमिली दिदीले निरन्तर वाच गरिरहनु भएको छ, तपाईँप्रति नमन गर्न चाहन्छु। र भर्खर मात्र हेर्नु भएको छ नि, हामी करिब करिब दाङमा 25 लाख बराबरको चाहिँ यो औषधि यसै कन्सन्ट्रेसन छोडेको, कति लाख बराबरको होला
25 भन्नुहुन्छ, एउटा करिब करिब हामीले 60 देखि 70 लाखको जाँदैछ।
आज? कति यहाँ 60-70 लाख छ होइन? हामी धेरै धेरै जिल्ला छन् होइन?
धेरै जिल्ला बाँकी छन् नि।
60देखि लगभग हाराहारी कतिको बाँड्दैछ हामीले यहाँनिर?
जब
60 देखि 70 लाख छ करिब करिब।
सबै गरेर
हजुर,
मेसिन सबै गरेर 60 देखि 70 लाख हो आजको आजको
होइन, कहिलेको कुरा गर्ने, आज कुरा गर्ने, भोलि कुरा गर्ने?
आजको
आजको मात्र।
आज टोटल हाम्रो चाहिँ उहाँले भन्नुहुन्छ कति हस्पिटल के भन्नु त,
अहिलेको मात्र
हाम्रो चाहिँ 21वटा कन्सन्ट्रेटर हुँदो रहेछ, त्यसमा चाहिँ अब अरू
कतिवटा
30
21वटा त कन्सन्ट्रेटर मात्रै रहेछ होइन।
होइन 21 त बढी
त्यसपछि मेडिसिन गर्दाखेरि तपाईँको झन् नै 50-50 चान्स पुगिहाल्छ।
भनेपछि 27 लाखको त 27 लाखको त ऊ मात्रै भयो, हाम्रो मेसिन मात्रै भयो।
17 लाख पनि बढी भयो,
बढ्यो
20वटा,
1.25
21 भनेपछि
21वटा, 20वटा
त्यो त गाडी भाडा बाहेक हो, 1.25ले हिसाब गर्नु न, 35 त खर्च नै भयो।
गाडा भाइ 2100 भनेपछि 35 भयो भने 35 लाखको त सामान भयो, मेसिन भयो।
35 लाख।
ल,
त्यसबाहेक अब औषधि गरेर 50
के अरे तपाईँको यो भयो है,
ल अब तपाईँको अस्पतालको बारेमा बताउनुहोस्।
यो होइन, लुम्रीको ल
आधी करोडमा 50 लाख बराबरको भनौँ है। ओके, आधी करोड बराबरको चाहिँ हामीले चाहिँ यहाँ
हजुरको कहाँ हो ठेगाना?
लुङ्ग्री गाउँपालिका।
तपाईँ सोध्नु, तपाईँले बताउनुहोस् तपाईँ गाउँपालिकामा के छ, कस्तो छ अवस्था तपाईँको स्वास्थ्य संस्थामा?
कस्तो अब
समस्या के छ त्यहाँनिर चाहिँ?
लुङ्ग्री गाउँपालिका
कति छन् बिरामीहरू
बिरामीहरू त छन् नि,
छन्?
यो मेसिन चल्छ कि चल्दैन त्यहाँ?
चल्छ चल्छ मजाले।
तपाईँ होइन, तपाईँ हस्पिटलको मान्छे हो कि होइन?
होइन,
अनि कसरी आउनुभयो तपाईँ?
अनि मलाई चाहिँ पठायो यहाँ।
कसले पठायो
कसले पठायो?
अब यो यहाँ
हस्पिटलले पठाएको क्या, डक्टरले पठाउनु भएको अरे क्या।
भन्नु न।
उहाँहरू आउनु भएको छ, हामीहरू सबै लुङ्ग्री एउटै तिनवटा हजुर
सबै ग्रुपै हो,
यहाँ आउनुहोस्, यहाँ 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 आउनु न।
एउटै ग्रुप हो।
ग्रुप त ग्रुप कुन हस्पिटलबाट आउनु पर्ने त?
तपाईँ बोल्दैन न, तपाईँलाई थाहा छैन।
हजुर, यो लुङ्ग्री गाउँपालिकाको, लुङ्ग्री गाउँपालिका अन्तर्गत पर्ने जति पनि स्वास्थ्य चौकीहरू छन् यी सबै स्वास्थ्य चौकीले सपोर्ट गरेको
होइन, मिसयुज भएर अरूको घरमा गयो भने कसले लिन्छ जिम्मा यसको?
त्यो गर्दैन, त्यसको जिम्मेवारी मै लिन्छु, हामी लिन्छौँ, अथवा त्यहाँको चाहिँ त्यो गाउँपालिकाबाट नै
होइन, हस्पिटलको एकजना स्टाफ आउनुपर्छ भन्ने हजुरलाई थाहा छैन भने?
उहाँ आउनुभएछ त।
हजुर, स्टाफ हस्पिटलको
हो
हस्पिटलको स्टाफ त होइन, तर सामाजिक अभियन्ता हो।
त्यसरी मिल्दैन सर, यो हुँदैन है, हुँदैन यो है।
त्यसो त हुँदैन, यो त्यसो कहाँ हुन्छ?
किनकि तपाईँ व्यक्तिलाई दिने होइन नि हामी।
यिनीहरूले पत्र त उता ल्याएको छ होला अस्पतालको
ल्याउनु भएको छ क्या पत्र त
अनि पत्र अस्पतालको ल्याए पनि त सर तपाईँको चाहिँ
पत्र। यिनीहरूले यस्तो भन्यो, बिहान के भने अस्पतालमा यस्तो भयो, तिलक सर सुन्नु त,
तपाईँ कुन जिल्ला भन्नुभयो? ए रोल्पा हो, टाढा छ
रोल्पाबाट टाढा
रोल्पाबाट डक्टर आउन नसक्ने, डक्टर आएपछि अस्पतालमा त उपचार गर्न नपाउने भएपछि प्रतिनिधित्व गरेर अस्पतालको छाया भनेर मान्छे
त्यहाँ उइला हुँदैन।
लिएर आउनुभएको
पठाइदिएको हो क्या।
हो।
धन्यवाद नि सबै।
हजुर, होइन, यसमा एकदम डेफिनेटली सँगै।
ल त्यहाँको आउलाई फोटो पनि पठाइदिनुहोस् है। है, thank you. होइन, जनता बचाउन भन्छ। Okay, thank you so much. ल, okay okay, thank you,
यो यस्तो के समस्या गाह्रो भयो कि।
ल अब तपाईँ आउनुहोस्, तपाईँको भन्नु त देऊ त,
भाइ महेश
thank you so much. Vishwaraj लिम्बुजीले good भन्छ, thank you so much. Sita काफ्लेजीले good भन्छ, thank you so much भन्न चाहन्छु। निरन्तर चाहिँ यहाँहरूको अभियानमा छौँ, यहाँको देश र जनता बचाउने अभियानमा छौँ। आदरणीय व्यक्तित्वहरू, निरन्तर हामी चाहिँ यात्रामा पनि छौँ। यसपछि हाम्रो चाहिँ यात्रा सुर्खेततर्फ लाग्नेछ। सुर्खेतमा सबै सबै साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु, तपाईँ यदि पाउनु भएको छैन भने, यो अक्सिजन यो सामग्री पाउनु भएको छैन भने चाहिँ हामीलाई अस्पतालको लेटर हेडमा र अस्पतालकै कर्मचारी चाहिँ आएर चाहिँ लिन सक्नुहुन्छ।
अब सेकेन्डको नानी
तपाईँ तिनजना है।
ए खस्यो खस्यो खस्यो।
नानी कुन हो दोस्रो कुन हो भन त?
ए ऊ लिटो लिटो लिटो, ए लिटो निकाल्नु त, लिटो लिटो निकाल्नु
बरु मलाई बङ्गलाचुलीले दिनु न सर। बङ्गलाचुली अलिक दुर्गम छ क्या, उहीँ प्युठानको सिमानासम्म जानुपर्छ।
कुमारजीले चाहिँ गुड जब thank you so much चाहन्छु। तेजराजले गुड जब सर भन्छ, thank you so much भन्न चाहन्छु। यसै गरी सुन्दर विशीजीले चाहिँ सर आछाममा जानु पर्यो भन्नुभएको छ। जान्छौँ हामी आछाममा, हामी जानेछौँ।
लिन आउनु
कसरी राखौँ एउटा
लिटो को लिटो।
बङ्गलाचुली गाउँपालिका सेकेन्डमा तपाईँको सिग्नेचर गर्नुहोस् त त्यहाँ।
दाइ हजुरको टिमलाई सल्युट छ। सुर्खेत है त, जिल्ला जाजरकोट हालमा सुर्खेत हुनुहुन्छ। Thank you so much. Bhojendra Thapaji thank you so much. SK सुवाजीले good job भन्छु, thank you so much भन्न चाहन्छु। रोस गुड जब सर भन्नुभएको छ। रमेश ओलीजीले, रमेशजी thank you so much हजुरलाई। Sadeep Yogiji thank you so much. र भिडियो सेयर गर्नुहोस् त, को कोले सेयर गर्नुभएको छैन भिडियो, जो जसले सेयर गर्नुहुन्छ भिडियो सबैले सेयर गर्नु ल। एउटा अझै ओके यहाँ राखौँ ल।
सेनिटाइजर चारवटा है, सेनिटाइजर चारवटा हजुरको होइन, बङ्गलाचुली सेनिटाइजर चारवटा, ह्यान्डवास चारवटा,
मास्टरप्रति नमन गर्न चाहन्छु, धन्यवाद मास्टर।
सेनिटाइजर होइन सर, सेनिटाइजर हो नि।
अझ दुईटा।
रश्मिमलजीले चाहिँ good job sir भन्नुहुन्छ, thank you so much. र को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको भिडियो जति सक्दो सेयर गर्न पाऊँ है, हाम्रो त्यति मात्र आशा तपाईँहरूसँग।
हार्पिक फिनेल चारवटा, फिनेल चारवटा,
उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, निरन्तर एउटा एकदम खट्ने धेरै राम्रो व्यक्ति हजुरलाई। ल यो लिटो है, यो चाहिँ काजु बदामबाट चाहिँ बनेको, काजु बदाम के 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 यसको धेरै आइटमबाट बनेको यो लिटो, यो बच्चाहरूको लागि एकदम चाहिँ सबैले लिने भने है, सबैले लिने चाहिँ यो चाहिँ के केबाट बनेको हुन्छ यो, के केबाट बनेको हुन्छ यो?
सेनिटाइजर
यो तपाईँको बदाम, तपाईँको काजु, त्यसपछि गएर व्हाइट राइस, ब्ल्याक राइस, तपाईँ मकै, भटमास लगायतका 21 प्रकारका सामानबाट बनाएको, मास्टरले आफै ग्राइन्ड गरेको।
आहा कति राम्रो। Thank you so much master, thank you so much Buddha, thank you so much donor. र ल बधाई छ भन्नु चाहिँ शङ्कर लामाजीले thank you so much. यसै गरी चाहिँ रूपा डाङ्गीजीले good job sir भन्नुहुन्छ, thank you so much भन्नुहुन्छ। ज्ञान सर अछामको बडेलगढा धेरै अभाव छ सर भन्नुभएको छ। ओके हामी त्यहाँबाट पुग्नु छ। यसै गरी चाहिँ कृष्णजीले चाहिँ प्युठान जानुहुन्छ नि भन्नुभएको छ, जानेछौँ हामी, thank you so much. यसै गरी चाहिँ कृष्ण पोखरेलजीको very good job thank you so much भन्न चाहन्छु। सबैसँग नमन गर्न चाहन्छु। यसै गरी कान्छो मगरजीले गुड जब भन्नुभएको छ। निरन्तर हामी चाहिँ अभियानमा छौँ।
नमस्कार नमस्कार।
र यो गाडीभरि सामान छ यहाँको चाहिँ, यतापट्टि देखाउन चाहन्छु। यो लोरी ठुलो ठुलो गाडी र हाम्रो चाहिँ सामग्री यसमा आइरहेको छ। Thank you so much भन्न चाहन्छु। यतापट्टि हाम्रो धेरैभन्दा धेरै कर्मचारीहरू, यस सहयोगी मनहरू। ल बाबु तिमीहरूलाई धेरै धेरै धन्यवाद छ है, अझै राम्रो काम गर्नु, नथाक्नु है यो अभियानमा, हस् नथाक्नु है, थाक्नुहुन्छ थाक्नुहुन्न? Okay thank you so much. र अब यो लोड हो।
टूको इक्विपमेन्ट्स निकाल न भाइ।
र सरहरूलाई पनि धन्यवाद, भित्रै धेरै साथ सपोर्ट दिनुभयो यो महामारीमा। यसरी जनताको सेवा त गर्दै हुनुहुन्छ होइन, सँगै चाहिँ यस अभियानमा साथ सपोर्ट गरिदिनु भयो। हजुरको टिमलाई, दाङवासीहरूलाई, दाङको सम्पूर्ण नेपाल प्रहरीलाई चाहिँ म सेल्युट गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ सर?
हाम्रो तर्फबाट पनि हजुरले सहयोग गर्नुभयो सबै स्वास्थ्य चौकीहरूमा, त्यसमा हाम्रो तर्फबाट पनि धन्यवाद छ।
हजुर
अझ निरन्तर लाग्नु होला भन्ने शुभकामना साथ धन्यवाद दिन चाहन्छु।
हजुर sir, thank you so much sir, यो मिठो सन्देशको लागि चाहिँ आभार प्रकट गर्न चाहन्छु निरन्तर। र आज लाखौँले हेर्नुहुन्छ भिडियो पनि भनेर भन्न चाहन्छु। तपाईँ यो घरको हो? हो, किन आउनुभएको? किन? ए भागिहाल्नुभयो। तिमी कहाँ कहाँ घर तपाईँको? हजुरको यही हो? ए यता यता। ओके चुजी तपाईँको खाला गर्दा thank you so much donor, thank you so much master, thank you so much Bodhisattva Bihar, सबैप्रति नमस्कार गर्न चाहन्छु। हजुरको कहाँ हो घर?
दाङ तुलसीपुर हो।
हजुर यहाँ के को लागि आउनुभएको?
तुलसीपुर दाङ स्वास्थ्य सामग्री लिन लगाएको
तपाईँ हस्पिटलको हो?
म प्रतिनिधि हस्पिटल कर्मचारी लिएर आएको, सँगसँगै लिएर आएको।
जनप्रतिनिधि हजुर? ए वडाको कि वडाको? वडा सदस्य, अध्यक्ष? वडा अध्यक्ष, वडा सदस्य है। कति छन् बिरामी त तपाईँको तुलसीपुरमा?
हामीले चाहिँ हिजो चाहिँ चेक गरेको 57जना हिजो एक दिनमा आइरहेका थिए।
एकै दिनमा 57जना कोभिड।
कोभिडको चेक गर्दाखेरि त्यसमा चाहिँ 7जनाको लागि पोजिटिभ देखियो, अरूलाई चाहिँ देखिएन।
हजुर हजुर हो, ल ठिक छ। त्यहाँ के छ? यो अक्सिजन मेसिनहरू छ, सिलिन्डर छ कि यो छ? यस्तो एउटा पनि छैन? छैन। ल दाङवासीहरूको सबैलाई चाहिँ सुरक्षित रहनु भनेर भन्न चाहन्छु। यो एउटाको 1,30,000 पर्न जान्छ। यदि मिसयुज गर्नुभयो भने चाहिँ अहिलेसम्म कहीँ पाएको छैन, मिसयुज, तर चाहिँ हजुरले चाहिँ यति गर्नुभयो भने चाहिँ है नगरिदिनु होला चाहिँ है। निःशुल्क जनताको लागि हामी निःशुल्क एउटा चाहिँ कसैको पैसा परिरहेको छ यसमा, सहयोगको पैसा परेछ, पसिनाको पैसा परेछ र हजुरले पनि निःशुल्क सेवा गर्नुहुन्छ आशा लिएको छु। हस्, thank you so much sir, thank you so much.
त्यहाँ माथिबाट राखेर सब औषधिहरू सब।
ए माथि त माथि काम गरिहालौँ न प्लिज।
ल भयो, ल यहाँ आउनु त।
ल भयो।
हजुर बङ्गलाचुली म
यहाँ
के भन्नु पर्यो हजुर?
बुझ्ने सामान बुझ्ने हजुर।
कहाँको त्यो मेरो त यहीँ मैमा छ, उता आउनु।
जाजरकोटलाई पल गर्नु भएको छ, ल ठिक छ, पल गर्नेछौँ।
ल अब सबैले आफ्नो परिचय बच्चाको बारेमा बताइदिनु पर्यो है।
भिडियो चाहिँ जाजरकोटसम्म पुर्याइदिनुहोस्, यहाँ धेरै कुरा बोलिएको छ भिडियोमा, नीति नियम धेरै कुराहरू छ।
ल हजुरले बताइदिनु पर्यो आफ्नो
नमस्कार, म नारायण प्रसाद आचार्य, बङ्गलाचुली गाउँपालिकाको लेखाधिकृतमा दाङ जिल्लाको कणैली अञ्चल भन्छन् हाम्रो बङ्गलाचुली भने पहाडमै छ हाम्रो पर सिमाना जोडिएको।
कुन जिल्ला?
हामी कहाँ 15 बेडको बङ्गलाचुली अस्पताल खोलेका छौँ हामीले र कोभिड-19को लागि स्पेसल फेरि छुट्टै 20 बेडको छुट्टै हस्पिटल खोलेका छौँ।
वाउ,
त्यो हस्पिटलमा हाम्रो 5-7 जना अहिले पनि छन्, उपचार गर्दै अब फिर्ता हुँदै कोही जस्तो त्यहाँ होल्डिङमा राखेर पछि अलिक धेरै भयो भने हामीले अलिक सिरियसै भयो भने घोडाइमा ल्याएर रिफर गर्ने अथवा अन्त पठाइदिने गरेका छौँ। हामी कहाँ अहिले पनि 5-7 जना अझै पनि छन् त्यहाँ हस्पिटलमा। बङ्गलाचुली हस्पिटल भनेर भर्खर नयाँ खुल्यो हाम्रो 15 बेडको छुट्टै हाम्रो हस्पिटल छ।
ल भयो भयो।
त्यसको लागि हजुरहरूले यो सामान दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर धन्यवाद छ।
हामी यो लगेर यो सामान लगेर पूर्ण रूपमा सरकारी रूपमा हामीले युज गर्नेछौँ, निःशुल्क रूपमा प्रयोग गर्न दिनेछौँ हामीले, कोही हामीले मिसयुज हुने छैन हजुर। त्यहाँ गएर हामीले रेकर्ड राख्नेछौँ, हाम्रो मूल रेकर्ड हाम्रो जिन्सी खातामा बाँध्नेछौँ। त्यहाँ पछाडि हामीले सम्पूर्ण बिरामी आएका बिरामीहरूलाई निःशुल्कै रूपमा बाँड्नेछौँ सर।
Thank you.
हजुर धेरै धेरै धन्यवाद।
अनि त्यहाँ बत्ती छ त्यो कोलामा?
हजुर के
बत्ती छ?
Line line line
बत्ती गएको छ, गएको छ, तर अलिक दुर्गमै छ सर। हाम्रो त्यहाँ धेरै अब फोनको एक्सेस पनि छैन, नेट पनि धेरै चल्दैन त्यहाँ।
अनि त्यहाँ कोभिड कसरी पुग्यो?
दाङको कर्णाली भन्नु नि त, बङ्गलाचुली गाउँपालिका भने पहाडी गाविस हो, प्युठान रोल्पासित सिमाना जोडिएको, यता तल राप्ती गाउँपालिकादेखि लिएर उता प्युठान रोल्पासम्म सिमाना जोडिएको।
ल ल ल निकालौँ त्यो। ल
त्यहाँ कोभिड कसरी पुग्यो?
कोभिड त अब यति होइन, यातायात होला सर, अब माध्यम त छ नि।
ल
इन्डियाबाट त्यहाँ
चाइनाबाट कि इन्डियाबाट?
त्यो निकालिदिउँ निकालिदिउँ।
बेरोजगारी धेरै छन् सर, इन्डियामा काम गर्ने मान्छे धेरै छन्, त्यही मार्फत यहाँ धेरै।
यहाँ तपाईँसँग उहाँको ग्रुपमा को हुनुहुन्छ?
सांसद
उता निकालिदिउँ ल।
सांसद
यता है, यता है। ल यो जहिले पनि यो दाइले मात्र दुख्छ, यो अल्लाह र केटाहरू के गरेर बसिरहेछ हँ?
सांसद काटिदिउँ
गाडी छ सर, गाडीमा लगाइदिनु। ल
ए केटाहरू काम गरौँ त, सेवा गरौँ त।
ल, सबैले ल हात लगाऊ, सबैले हात लगाऊ ल।
सुली चौर, तपाईँ सुली चौरको नाम, ठेगाना, एड्रेस लेख्नु सबैले। पिआरसी है। अब
अन्तिममा के भन्न चाहनुहुन्छ? मेरो मोबाइलको ब्याट्री स्विच अफ हुन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो के छ भने thank you Buddha, thank you master र thank you Buddhisattva Vihar, जसले नागरिकको निःशुल्क रूपमा आज हजारौँ होइन लाखौँ नागरिकहरू बचिराखेका छन्। जीवन बचाउनु ठुलो कुरा हो, पहिला जीवन बचाऊ त्यसपछि अरू गरौँ होइन र। हस्, धन्यवाद, thank you master.
हजुर के भन्न चाहन्छ? मोबाइल स्विच अफ भइसक्यो हुन लागेको छ, त्यसर्थ
Namaste everyone.
यो टु क्याटेगोरी रहेछ यो पनि।
Thank you donor, because of your donation, you are donating to Master and our team going all every part
यो टु क्याटेगोरी रहेछ है।
कति उहाँ क्याटेगोरी 1 कि 2?
of rest of Nepal and donating to hospitals, health posts, and then municipalities health posts.
2 दुईटा
So thank you. Please donate more so we can get more support. We can support more remote area. You see now they are almost, last one was almost end of this Dang area, which is very remote. So please, thank you for support.
A साथीहरू हामी लास्टै थाकेका छौँ, यहाँ सहयोग गरौँ त, ल आउँ त
Thank you, Master. Thank you, Buddha. Thank you, donor.
thank you so much. र यति भन्दै दाङबाट चाहिँ यहाँ सबै सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्दै फेरि हामी चाहिँ दाङको सरी हामी सुर्खेतमा भेट हुनेछौँ।
छिटो छिटो तल प्लिज।
सुर्खेतवासीहरूलाई चाहिँ हामी चाहिँ
अब यो गयो।
सबै कागजपत्र अथवा चाहिँ नियम प्रक्रिया तपाईँलाई थाहा भइसकेको छ।
हजुर होइन, यो अब नयाँ हो।
यदि थाहा छैन भने चाहिँ भिडियो हेरेर चाहिँ के के डकुमेन्ट ल्याउनुपर्छ, के गर्नुपर्छ, को को आउनुपर्छ, यहाँ सबैलाई थाहा भएको कुरा हो।
दुईटा आयो, अरू दुईटा ल्याउनु तपाईँ सेतो।
तसर्थ यति भन्दै यहाँ सबैबाट चाहिँ आफ्नो ज्यानको सुरक्षा गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। Thank you so much, love you all.
Thank you so much.